नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई लक्ष्मी अर्थात् श्री, सम्पत्ति, ऐश्वर्य, यशकृति कुन ग्रहको कुन प्रभावको कारणले गर्दा र ग्रहको प्रभाव सँगसँगै ग्रहको काम, कर्तव्य र अधिकारका विषयवस्तु र अनि तपाईँ हामीले दुःख गरे अनुसारको प्रतिफल लक्ष्मीलाई कसरी प्राप्त गर्न सक्दछौँ, आउनुहोस् म यस विषयवस्तुमा यहाँहरू समक्ष तत्त्वलाई पस्किने प्रयास गरिराखेको छु। आदरणीय दर्शकवृन्द, जीवन ज्योतिषशास्त्रले एउटा जिउने कला सिकाउने गर्दछ, जुन कला अन्तर्गत नै तपाईँ हामी हाम्रो काम, कर्तव्य र अधिकारलाई चिन्ने र बुझ्ने गर्दछौँ। हुन त कतिपय विषयवस्तु दर्शकवृन्द तपाईँ हामीलाई ज्ञान नभएर पनि बाटो अलि बिराइराखेको अवस्था पनि हुन सक्दछ र ग्रहले पनि त्यो बाटो बिराउँदाखेरिको अवस्था परिस्थितिहरूमा त्यस्तै बाटोहरूलाई पहिल्याइदिने पनि गर्दछन्। नौवटा ग्रहहरूमध्येमा शनि, राहु, केतु ग्रहहरूलाई अलि नराम्रो क्रूर ग्रहको रूपमा मानिन्छ भने बृहस्पति, शुक्र, सूर्य, बुध, चन्द्रमा र मङ्गल यी ग्रहहरूको लागि भने निकै सकारात्मक ग्रहको रूपमा पनि मानिन्छ। हुन त आदरणीय दर्शकहरू, जस्तै ग्रहको क्रमको पक्षमा हेर्नुपर्दा महादशा, अन्तर्दशा र प्रत्यान्तरदशा यसरी तीन भागमा विभाजित भएर तपाईँ हामीको जीवनलाई यापन गर्ने गर्दछन् भने तपाईँ हामीले पनि हाम्रो काम, कर्तव्य र अधिकारलाई ग्रहकै दिनअनुसार यदि चल्न र चलाउन सक्यौँ भने पक्कै सत्कर्ममा अभिप्रेरित, सत्मार्गमा अभिप्रेरित अनि गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता र उन्नति प्रगति प्राप्त हुने अवस्था परिस्थितिहरू भने बन्नेछ। जस्तै आदरणीय दर्शकहरू, हामीले ग्रहको कर्म सँगसँगै यदि हामीले आफ्नो कर्मलाई पनि सकारात्मक पक्षबाट, सकारात्मक उन्नतिबाट, सकारात्मक देनबाट यदि अगाडि बढ्न सक्यौँ भने मात्रै त्यो खालको अवस्था, त्यो खालको परिस्थितिहरू निर्माण हुन सक्दछ। जहाँ सकारात्मक पक्ष र परिस्थितिहरू निर्माण गर्नको लागि पूर्वजन्म सुयो विद्या अग्रे धावती धावती विद्या त्यस्तो हो जसले हामीलाई पूर्वजन्मकै कारणले गर्दाखेरि पनि तपाईँ हामी कर्मको प्रभावले अगाडि बढिराखेको अवस्था र परिस्थितिहरू भने रहन्छ। तसर्थ यो बुझ्न एकदमै नितान्त आवश्यकता हुन्छ कि ग्रहको परिस्थिति, ग्रहको वातावरण र ग्रहका हिसाब र कर्मकै प्रधानताकै कारणले गर्दाखेरि पनि शान्ति, समृद्धि र उन्नति प्रगतिलाई कर्म नै एउटा गहनाको रूपमा मानिन्छ। जहाँ तपाईँ आफ्नो आफ्नो कर्मलाई सत्कर्ममा अभिप्रेरित गर्न सक्नु भएन भने चाहे त्यो जागिर होस्, चाहे त्यो व्यापार होस्, चाहे त्यो कुनै धार्मिक कार्यहरू होस्, चाहे कुनै अन्य जुनसुकै कार्यहरू हुन्, ती साध्यको रूपमा परिणत भने हुन सक्दैनन्। जब तपाईँ हामीले ग्रह गोचरको परिस्थितिहरूलाई हृदयङ्गम गर्दै साध्य र साधनालाई अगाडि बढाएर यदि अगाडि कुनै पनि कर्महरूमा बढ्न सक्यौँ भने दर्शक, शान्ति, समृद्धि, उन्नति, प्रगतिका पथ र पक्षहरू अवश्य पनि लम्कन्छन् र ग्रहले पनि हामीलाई साथ दिन्छ, ग्रहले पनि सपोर्ट दिन्छ र गर्न खोजेका विषयवस्तुहरूबाट भने सफलता, उन्नति, प्रगतिको वातावरण र परिस्थितिहरूलाई भने सहज र सरलीकृत बनेर जाने अवस्था र परिस्थितिहरू भने अवश्य पनि रहन्छन्। यस्तै विधा र यस्तै विषयवस्तुको क्रम र पक्ष र परिस्थितिहरूमा भने जीवन दर्शकवृन्द ग्रहले तपाईँ हामीलाई सत्मार्गमा अभिप्रेरित गरेकै अवस्थाहरू रहन्छ। जस्तै जन्मदाको समयले निर्धारण गरेको हुन्छ, जहाँ लग्न, द्वितीय भाव, तृतीय भाव, चतुर्थ एवं क्रम एकादश हुँदै द्वादश भावसम्मका भावहरूले दृष्टि, गोचर, सम, शत्रु, मित्र अर्थात् यस्ता ग्रहको पक्ष र परिस्थितिहरूबाट नै हो यहाँलाई शान्तिको पक्ष, यहाँलाई समृद्धिको पक्ष, यहाँलाई उन्नतिको पक्ष र यहाँलाई जीवनको लागि सहजता, सरलता र सफलताको पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण भने गर्ने गर्दछ। त्यो पक्ष, त्यो परिस्थिति र त्यो वातावरणहरूमा भने आदरणीय दर्शकहरू, तपाईँ हामीले गर्नुपर्ने काम, तपाईँ हामीले गर्नुपर्ने कर्तव्य र अधिकार र उन्नति समृद्धि पक्ष र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दा भने हो सुख, शान्ति, समृद्धि र उन्नतिका पक्ष र परिस्थितिहरू भने अवश्य पनि रहनेछन्। त्यो परिस्थिति, त्यो वातावरण र त्यो विधा र त्यो विषयवस्तुहरूलाई यदि कुनै पनि कर्मको प्रधानताको क्रमको कारणले गर्दा, कर्मको विविधताको कारणले गर्दाखेरि कहिले कमी हुन सक्दछ भने कहिले धेरै नै हुन सक्दछ। यदि त्यो कर्मलाई विशेष रूपले उन्नति, विशेष रूपले प्रगति, समृद्धि, शान्तिका पक्ष र परिस्थितिहरूलाई यदि मनन गर्न सक्यौँ, यदि चिन्तन गर्न सक्यौँ, यदि तपाईँ हामीले उन्नति समृद्धिका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउन सक्यौँ भने पक्कै आदरणीय दर्शकहरू, विधा र विषयवस्तुहरूमा भने अवश्य अगाडि बढ्न सकिन्छ। आउनुहोस्, जस्तै तपाईँ हामीले आर्थिक उन्नति प्रगतिलाई नै लक्ष्मीको साधनाको रूपमा मान्ने गर्दछौँ। जहाँ पैसा राम्रो भयो त्यहाँ लक्ष्मी प्रसन्न भएको भन्ने भनिन्छ। तर दर्शक, त्यो भने होइन। तपाईँ हाम्रो सोचाइमा केही कमी, तपाईँ हाम्रो सोचाइमा केही फरक र केही अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू नभएको हुन गएको हुन सक्दछ। जस्तै लक्ष्मी दर्शकवृन्द केही समयको लागि मात्रै रहने अवस्था पनि रहन्छ र यसमा यहाँलाई एउटा ग्रह गोचर र ग्रहको परिस्थिति अनि साथसाथै ग्रहले दिएको ऊर्जा शक्ति कुण्डलीको आधारमा केलाएर हेर्नु पर्दाखेरि कुण्डलीको एकादश स्थान जुन रहन्छ, जसलाई आय स्थानको रूपमा मानिन्छ, जहाँ आर्थिक उन्नति प्रगति र आर्थिक वातावरणहरूको ग्रहको क्रमलाई हेर्न सक्ने अवस्थाहरू रहन्छ। तपाईँको कुण्डली जब जन्म समयको आधारमा निर्माण हुन्छ र त्यो निर्माण भइसकेको अवस्था र परिस्थितिहरूमा भने ग्रहले यहाँलाई एकादश स्थानबाट आर्थिक उन्नति प्रगतिलाई दृष्टिगोचर गर्दा विशेष गरेर आर्थिक समृद्धि र उन्नतिको लागि दुईवटा ग्रहको ठुलो भूमिका भने निभाउने गर्दछ। प्रथमतः बुध ग्रह वाणिज्यको मालिक अर्थात् आर्थिक उन्नति प्रगतिको मालिकको रूपमा मानिन्छ र त्यसै गरी दोस्रो स्थानमा बृहस्पति दर्शकवृन्द कर्म प्रधानता, सद्बुद्धि, सद्ज्ञान, विवेक र आचरणको युक्त ग्रह भएको कारणले गर्दा कर्ममा शुद्धताको क्रमलाई दशम स्थान कर्मले यदि राम्रो पक्षमा दिएको खण्डमा बृहस्पति र बुध तपाईँका जन्म कुण्डलीको आधारमा उच्च अर्थात् स्वगृह या समभाव या मित्रगृह अर्थात् मित्र भएर कुनै भनौँ न स्थानहरूमा हेर्ने अर्थात् दृष्टिहरू सप्तम, पञ्चम, नवम या द्वादश स्थान आदिको तरिकाले दुईवटा ग्रहहरूका दृष्टि एकादश स्थानमा पर्दछन् भने अवश्य पनि आर्थिक उन्नति प्रगति र लक्ष्मी प्रसन्न भएर तपाईँ आफ्नो जीवनमा चाहेअनुसारको काम कमाई र उन्नतिका पक्ष र परिस्थितिहरूमा भने सफलता र साथहरू अवश्य पनि प्राप्त भएर जाने अवस्था रहन्छन्। यदि दर्शकवृन्द सम्पत्तिलाई मात्रै लक्ष्मीको रूपमा हामीले मूल्याङ्कन गऱ्यौँ भने यसरी हेर्न सक्दछौँ भने लक्ष्मी एक मुक्तिको मार्गको क्रममा पनि मानिन्छ। जसरी भगवान विष्णुकी अर्धाङ्गिनीको रूपमा लक्ष्मीलाई मानिन्छ। लक्ष्मीको वाहन उल्लु, उल्लु मध्यरातमा मात्रै आँखा देख्ने भएको कारणले गर्दा यदि तपाईँ आफूले श्री सम्पत्ति ऐश्वर्य प्राप्त नै गर्नु छ भने एक त माता लक्ष्मीको तपाईँ आफूले साधना गर्नुपर्ने हुन्छ। त्यो पनि दर्शकवृन्द माता लक्ष्मीलाई मूर्ति हो या माता लक्ष्मीको फोटोहरू यदिमा उल्लुको वाहन सवारी नभइकन दर्शकवृन्द साधना गरेको चिज अवश्य पनि पूर्ति भने हुन सक्दैन। र साथमा सद्बुद्धि, सद्ज्ञान र सद्विवेक प्राप्तको लागि लक्ष्मी माताका सुपुत्रका रूपमा रहनुहुने सिद्धि बुद्धि ज्ञानका दाता श्री गणेशजीको फोटो साथमा हुनु नितान्त आवश्यकता रहन्छ। भनाइको तात्पर्य, यदि तपाईँ हामीले यो विषय र यो विधाहरूमा साधना गर्नु छ भने बुद्धिका दाताका रूपमा गणेशलाई लक्ष्मीका साधनाका रूपमा माता लक्ष्मी र वाहनको रूपमा उल्लु, यी विषयवस्तुहरू हुनु एकदमै आवश्यकताको रूपमा रहेको छ। फेरि लक्ष्मी अत्यन्तै चञ्चल अवस्थामा रहनुहुन्छ, जसलाई चलायमान भनेर पनि भनिन्छ। जहाँ चलायमान रहँदाखेरि थिर लक्ष्मी अहिलेको अवस्थामा विश्व परिप्रेक्ष्यमा दर्शकवृन्द कसैले पनि मैले यति कमाएँ, यो गरेँ, अर्थात् मेरो यो स्थिर लक्ष्मी छ भनेर भनेको सायद कदाचित बहुत कम रूपमै सुन्ने पनि गरिन्छ। तर जुन कि मानव जातिहरूले जुनसुकै काम, जुनसुकै कमाई, जुनसुकै उन्नति र जुनसुकै प्रगति र समृद्धिको लागि भने अगाडि बढ्न अहिलेको युगीन समयअनुसार लक्ष्मी धेरै आवश्यकताको क्रम रहन्छ। त्यो पनि श्री सम्पत्ति भनेको मानव जातिकै लागि भने एकदमै बढी रूपमा रहेको छ। न बोट वृक्षहरूलाई लक्ष्मी अर्थात् पैसाको आवश्यकता रहन्छ, न पशु चौपायाहरूलाई पैसाको आवश्यकता रहन्छ, न कुनै जलचर या थलचर या जीवजन्तु कसैलाई पनि पैसाको आवश्यकता भने देखेको छैन। त्यो आवश्यकता केवल तपाईँ हामी मानवलाई नै रहेको छ। र दर्शक, मानव नै त्यस्तो प्राणी हो जो कि सबैको सृष्टि स्थिति प्रलयको क्रमको पक्षमा उसले चेतनशीलताका साथ बुझ्ने पनि गर्दछ, मनन पनि गर्ने गर्दछ र अनि ती कर्महरूलाई भोग र भोग्य पनि गराउने अवस्थाहरू भने मानव जातिले नै गर्छ। तसर्थ मानवलाई नै यस्ता विषयवस्तुहरूको भने पूर्ण पक्षहरू सम्पूर्ण चिजहरूको आवश्यकता रहेको छ। र आदरणीय दर्शकहरू, यो भोग र यो भोग्यताको जुन क्रम जुन रहन्छ मानवहरूले त्यो पनि आफ्नो उमेर र समयअनुसार करिबन 25 वर्षदेखि लिएर 55 या 60 सम्मको समय मात्रै बढी साध्यको रूपमा पैसालाई लिएको अवस्थाहरू रहन्छ दर्शकवृन्द। जुन कि साधकहरूले भने यसलाई कुनै पनि महत्त्व नदिएको अवस्था रहेको छ। तसर्थ यो महत्त्वको नदिएको क्रम सँगसँगै तर कतिपय विज्ञान युग परम्परा अनुसार कार्यहरू गर्दा गराउँदाखेरिको पक्ष र परिस्थितिहरूमा भने धेरै नै यो विधा र यो विषयवस्तुहरूबाट अगाडि बढेर जानुपर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। त्यो अवस्था, ती परिस्थिति र ती वातावरणहरूलाई चिन्तन गर्दै, मनन गर्दै र तपाईँ हामीले विचार गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि आदरणीय दर्शकहरू, जहाँ तपाईँ हामीले गरेका विषयवस्तुहरूमा साथ सफलता र उन्नति र प्रगतिका वातावरण र परिस्थितिहरू भने अवश्य पनि निहित भएर जाने गर्दछन्। आउनुहोस्, यो क्रम सँगसँगै दर्शकहरू, तपाईँ आफूले आफ्नो जन्मकुण्डलीको आधारमा ग्रहले आर्थिक उन्नति प्रगति नदिएको महसुस हरमेसा गरि नै राख्नुहुन्छ। त्यो गर्दा गर्दैखेरिको अवस्था र परिस्थितिहरूमा पनि किन त दर्शक अप्ठ्यारा परिस्थिति, अप्ठ्यारा वातावरण र अप्ठ्यारो विषयवस्तुहरूमा रहनुहुन्छ। म उक्त कुण्डलीलाई केलाउने प्रयास भने गर्नेछु। जस्तै नीति श्लोकहरूले व्याख्या गरेको छ, धनात् धर्मत ततत सुखम। धन र धर्मको एक आपसमा परिपूरकताको क्रमहरू रहन्छ। जहाँ धन हुन्छ त्यहाँ धर्म छ, जहाँ धर्म छ त्यहाँ धन छ दर्शकवृन्द। तसर्थ धर्म भन्नु नै आफ्नो कर्म प्रधानता हो। जहाँ सत्कर्ममा अभिप्रेरित हुँदा, सतमार्गमा अभिप्रेरित हुँदा, सतमार्गमा चल्दा, अर्थात् व्यापारी भएर व्यापारिक कर्महरू गर्नु, जागिर खानेहरूले जागिरको आफ्नो कर्महरू गर्नु, धार्मिक व्यक्तिहरूले आफ्नो धार्मिक कर्महरू गर्नु, विद्यार्थीहरूले आफ्नो भनौँ न विद्या अर्जनमा कार्यहरू गर्नु, विभिन्न विधा विभिन्न विषयवस्तु भनौँ न मा आफ्नो कर्मलाई यदि प्रधानता दिएको खण्डमा त्यसैलाई धर्म भनेर भनिन्छ। जसलाई हामीले धारणा गर्दछौँ, जसलाई हामीले आफ्नो मन वचन कर्म र इन्द्रियहरूद्वारा कर्मलाई प्रधानतामा लिएर आउँदछौँ। त्यो कर्म प्रधानताको क्रम र त्यो कर्मको जीवितताको क्रम र त्यो कर्म उन्नति र प्रगतिको क्रम, अनि त्यति मात्र नभएर कर्मलाई जीवन्त राख्नको लागि, कर्मलाई उन्नतिको पथ र पक्ष लम्क्याउनको लागि, कर्मलाई मान सम्मान, उच्च कोटि पद र प्रतिष्ठाहरू प्रदान गर्नको लागि चिताएका विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगति र राम्रो समृद्धि प्राप्त गर्नका लागि आँटेका विषयवस्तुहरूबाट भने सफल र सक्सेस र समृद्धि प्राप्त गर्नका लागि आदरणीय महानुभावहरू, हर हमेसा कर्मको प्रधानताको क्रम, कर्मको विषयवस्तुहरूको क्रम त्यति मात्र नभएर कर्ममा उन्नति, कर्ममा प्रगति र कर्ममा समृद्धिको क्रम ग्रहले दिने गर्दछ। र ग्रहकै क्रममा यहाँहरूलाई जानकारी गराउनु पर्दा दर्शकवृन्द, सबभन्दा सौर्यमण्डलको अधिपति ग्रह बृहस्पति कुण्डलीको आधारमा एकदम ठिक हुनुपर्ने अवस्था रहन्छ। विशेष गरेर कुण्डलीमा बृहस्पतिको ठुलो भूमिका रहन्छ दर्शकवृन्द, जहाँ बृहस्पति ग्रह नीच नहुनु अर्थात् अष्टम द्वादश स्थानमा नबस्नु अनि दर्शकवृन्द कर्ममै गएर बस्नु या दृष्टि चौथो स्थानबाट भनौँ दशौं स्थानमा दृष्टिगोचर गर्नु या दर्शकवृन्द ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार एक आपसमा सामञ्जस्यता कायम गरेर अगाडि यदि बढ्नु नै यदि हो भने पक्कै पनि ग्रहको परिस्थिति, ग्रहको वातावरण र ग्रहको पक्ष र परिस्थितिहरूबाट भने सहज, सरल, सफल र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा बाटो पहिल्याइदिने गर्दछ। दर्शकवृन्द, यदि बृहस्पति नीच, बृहस्पति र शनिको युक्ति, बृहस्पति र राहुको युक्ति भएर ग्रहको क्रम र पक्षमा रहनु, आएका लक्ष्मीहरूको पनि स्थिरताको क्रमहरू नरहनु मानिन्छ। हो, तपाईँ हामीले कतिपय कमाउँछौँ पनि, समय सापेक्ष कमाइ पनि राखेका पनि छौँ, तर कमाउँदा कमाउँदैखेरिको अवस्था र परिस्थितिहरूमा पनि किन त एकदमै दौडिराखेको अवस्था परिस्थितिहरू रहन्छ। तसर्थ त्यो चाहिँ ग्रहको कमी र अनि साथै माता लक्ष्मीको पूजा र माता लक्ष्मीको आराधना र माता लक्ष्मीको साधना, यो खालको परिस्थिति र यो खालको वातावरणहरूबाट भने हो तपाईँ हामीलाई निकै प्रब्लम र निकै समस्या र निकै अडचनको अवस्था र परिस्थितिहरू भने रहन्छन्। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणहरूलाई सहज गर्दै, सरल गर्दै र सक्सेस गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि आदरणीय दर्शकहरू, ग्रहको गणितज्ञ हिसाबबाट ग्रहको परिस्थिति र ग्रहको वातावरण अनुसार ग्रहबाट पाउने ऊर्जा शक्ति र ग्रहबाट पाउने साथ सफलता र उन्नतिको अवस्था र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै तपाईँ हामी अगाडि बढ्न सकेनौँ भने विफलताको ग्रहको पक्ष र परिस्थितिहरू रहन्छ। जस्तै दर्शकवृन्द, विशेष गरेर माता लक्ष्मीको बारको रूपमा शुक्रबारलाई मानिन्छ। शुक्रबार एक त माता लक्ष्मीलाई प्रसन्न गर्नको लागि वैभव लक्ष्मीको व्रत र पूजापाठ गरिन्छ भने 16 दिन पर्यन्तसम्म चल्ने महालक्ष्मीको व्रत र पूजाहरू पनि गर्ने गरिन्छ। र दैनिकी रूपमा प्रातः या सन्ध्याकालीन समयमा माता लक्ष्मीकै बीज मन्त्रहरू, माता लक्ष्मीकै वैदिक मन्त्रहरू, माता लक्ष्मीकै तन्त्रोक्त मन्त्रहरू, पुराणोक्त मन्त्रहरू आदिका आराधना, पूजा पाठ र नित्य साधनाको क्रम गर्नको कारणले गर्दा एक त अप्राप्य लक्ष्मी प्राप्य भएर आउँछिन् भने र प्राप्त भइसकेको लक्ष्मीको स्थिरताको क्रम अर्थात् तपाईँ आफूले गर्न खोज्नुभएको काममा हरमेसा राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगतिका पक्ष र परिस्थितिहरू भने अवश्य पनि प्राप्त भएर जान्छ। र कुण्डलीको आधारमा आदरणीय दर्शकहरू, जसलाई हामीले लक्ष्मी योग, गजकेशरी योग अनि दर्शक आयस्थान एकादश स्थानमा मजबुती ग्रहको रूप र परिस्थितिहरूलाई यदि भएको खण्डमा र ग्रह बसेको खण्डमा पक्कै उन्नतिको पथ र पक्षहरू लम्कने, आर्थिक पक्ष सबल र सहज भएर जाने र गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धिका पक्ष र परिस्थितिहरू पृष्ठपोषण भएर जाने अवस्था रहन्छ। तब नै मानव जाति आफूले गरेको कर्ममा प्रसन्न रहन्छ र प्रसन्नता सँगसँगै राष्ट्र, राष्ट्रियता, शान्ति, समृद्धताको क्रम र पक्षहरूमा हर हमेसा ऊ लाग्न सक्दछ। यदि त्यस्तो व्यक्ति अगाडि बढ्न सकेको खण्डमा अर्थात् उक्त व्यक्तिद्वारा काम, कमाई, उन्नति, समृद्धि, प्रगतिको पक्ष र परिस्थितिहरूमा अगाडि बढेको खण्डमा पक्कै पनि ग्रहको परिस्थिति र ग्रहको वातावरण अनुसार राम्रो सपोर्ट, राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगति र समृद्धिका पक्ष परिस्थितिहरू भने उक्त व्यक्तिमा अवश्य पनि पर्न जान्छ। तब नै आफूले गरेको कामबाट सन्तुष्टि र माता लक्ष्मीको प्रसन्नताको कारणले गर्दाखेरि परिवारमा खुसी, उत्साह र उमङ्गता अनि त्यति मात्र नभएर आफूले गर्न खोजेको काम कमाइहरूबाट भने सन्तुष्टिको पक्ष र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुँदै जानेछन्। त्यो पक्ष र त्यो परिस्थितिहरूबाट सरलीकृत हुनको लागि, त्यो परिस्थितिहरूबाट शान्ति र समृद्धि प्राप्त गर्नको लागि, त्यो पक्षमा उन्नति प्रगतिका पत्र पक्षहरू लम्काएर अगाडि बढ्नको लागि र गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो सक्सेस र राम्रो उन्नतिको मार्ग र परिस्थितिहरूमा सहज र सरलीकृत बन्दै अगाडि बढ्नको लागि तपाईँ हामीले गरेका काम, कमाइ र उन्नतिहरूबाट भने पक्कै पनि सहज वातावरणहरू बनेर जान्छन्, सरल वातावरणहरू बनेर जान्छन्। अनि चिताएका विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति प्रगतिका वातावरण र परिस्थितिहरू भने अवश्य पनि बन्छन्। त्यसरी नबन्ने अर्थात् ग्रहहरूले त्यसरी अप्ठ्यारो परिस्थितिहरू बनाउने, ग्रहका वातावरण र ग्रहका परिस्थिति अनुसार गर्न खोजेका विषयवस्तुहरूबाट भने समस्या, पारिवारिक उन्नति प्रगतिहरूमा अप्ठ्यारो वातावरण र दाजुभाइ परिवार र इष्टमित्रहरूमा ग्रह गोचर अनुसार जुन अप्ठ्यारा परिस्थितिहरूबाट भने समृद्धिको पक्ष र परिस्थिति भने अवश्य पनि प्रदान लक्ष्मीजीले गर्नु नै हुनेछ। र आदरणीय दर्शकहरू, भनाइको तात्पर्य जहाँ गरेको काम अनुसारको उन्नति हुनु, जहाँ सोचेका विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो समृद्धि, राम्रो उन्नति हुनु र दाजुभाइ दिदीबहिनी परिवार र इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूमा भने सक्सेस र उन्नतिका परिस्थिति र वातावरणहरू भने सहज र सरलीकृत तरिकाले अगाडि बढ्नु, यो नै जीवनको क्रम र जीवनको पक्ष र जीवनको परिस्थितिहरूमा भने सहज, सरल, सफल र सक्सेसको मार्गहरू भने बनेर जान्छन्। ती सफल र सक्सेसको मार्ग र परिस्थितिहरूलाई दृष्टिगोचर गर्दा अनि साथसाथै दर्शकहरू काम, कमाइ र उन्नतिहरूमा गर्न खोजेका विषयबाट सफल हुँदा नै जीवनको शान्ति, समृद्धि र उन्नतिको पक्ष परिस्थिति भने तपाईँ हामीले पाउँदछौँ। तसर्थ माता लक्ष्मीलाई साधकले साधना गरेर अगाडि बढ्नुभएको खण्डमा पक्कै पनि शान्ति, समृद्धि, उन्नतिको पक्ष र परिस्थितिहरू मिल्नेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।